यो हाम्रो देशमा भइ के रहेछ क्या, खास गरी धेरै यो पापीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेछ जस्तो छ क्या। यो आफ्नो प्रेमिकाको 6 वर्षको छोरीको करणी अरे, यो आफ्नै बाउले 8 वर्षको छोरी करणी गरेको, आफ्नै बाउले 14 वर्षको छोरी करणी गरेको, यो भइ के रहेछ क्या। आफ्नै घरमा जब छोरीहरूले अब सुरक्षित महसुस गरिरहेको छैन भने कहाँ सुरक्षित हुने? अहिले झन् यो प्रेमिकाको 6 वर्षको छोरीलाई झन् यो करणी गर्ने झन् प्रहरी जवान अरे। अब प्रहरी पनि त त्यस्तै निस्क्यो नि त। अब सबैलाई फेरि भनेको होइन है, जसको मानसिकता सोच यस्तो छ त्यसलाई मात्र भनेको हो यो। भनेपछि मान्छे कहाँ सुरक्षित छ त? अब 100% त कहीँ रहेनछ, घरमा पनि सुरक्षित रहेनछ, प्रहरी कहाँ गयो भने प्रहरी कहाँ पनि सुरक्षित रहेनछ, किनभने कतिपय प्रहरी पनि त्यस्तै हुँदो रहेछ। भनेपछि प्रहरी गलत हुँदैन भन्न मिल्दैन, बाउ गलत हुँदैन भन्न मिल्दैन। भन्नाले यो कलियुग हो, कलियुगमा जे पनि हुनसक्छ, जो पनि गलत हुनसक्छ। कहिलेकाहीँ जो निर्दोष देखिरहेको हुन्छ, जो गलत देखिरहेको हुन्छ होइन, जो निर्दोष देखिरहेको हुन्छ त्यही नै कहिलेकाहीँ दोषी हुन्छ, र कहिलेकाहीँ जो गलत देखिरहेको हुन्छ नि त्यो नै कहिलेकाहीँ सही हुन्छ। यो अब जस्तै यत्तिकै बाहिरबाट हेर्नुभयो भने त ए प्रहरी जवानले कहाँ त्यस्तो गरेको होला होइन, जस्तो पनि सोचमा आउला नि त कसै कसैको, तर त्यस्तो हुँदो रहेनछ नि त। प्रहरी पनि खराब हुनसक्छ, खराब सोचको खराब प्रवृत्तिको हुन सक्ने रहेछ, प्रहरीले पनि गलत गर्न सक्ने रहेछ, बाउले समेत गलत गर्न सक्ने रहेछ। जब बाउले छोरीको बलात्कार गर्छ भने, करणी गर्छ भने योभन्दा भन्नाले ठुलो क्राइम केही हुनै सक्दैन होला क्या। यो के अरूसँग त ल असुरक्षित महसुस गर्नु छुट्टै कुरो हो, अब त घरमा समेत असुरक्षित महसुस गर्ने बेला भइसक्यो क्या मान्छेहरूको। कोही बाउसँग पीडित, कोही आमासँग पीडित, कोही केसँग पीडित, कोही दाजुभाइसँग पीडित, के भइरहेछ यो देशमा क्या। केही न केही, केही न केही घटनाहरू, यस्तो ठुलो ठुलो घटनाहरू आइरहेछ होइन। यो खै के भएको भएको यो देशमा होइन, मान्छेलाई डर नभएको हो कि? यो फाँसीको सजाय चाहिँ हुनुपर्ने क्या यस्तो करणी गर्नेहरूलाई चाहिँ, यो जसले चाहिँ रेप गर्छ नि त्यस्तोहरूलाई चाहिँ कमसेकम फाँसीको सजाय हुनुपर्ने क्या। यो सजाय अलिकति ए जन्मकैद भनौँ यो भनौँ, अनि त्यो भइसकेपछि अब छुटिहालिन्छ, यो भइहालिन्छ, टाइम पाउँछ नि त, त्यस्तो मानसिकता हुन्छ कि के? नभए किन यस्तो गर्थ्यो होला? यो क्षणभरको खुसीको लागि मान्छेले यति अपराध गरिरहेछ, यति पाप गरिरहेछ नि, कानुनी रूपले अपराध गरिरहेछ होइन, र यदि भगवान्लाई मान्छ भने पाप गरिरहेछ। यो कुनै पनि तरिकाले त सही कुरा होइन नि त। यस्तोहरूलाई त यो फाँसीको सजाय चाहिँ हुनुपर्ने हो, तर यो हाम्रो देशमा छँदै छैन, यो सिस्टमै छैन होइन। कम्तीमा यो बाउले छोरीलाई अरू भए अलिकति केही सोच्न सकिन्छ होला केही होइन, तर हुन चाहिँ त्यो पनि फेरि दोषी नै हो, त्यसलाई फेरि सही भन्न खोजेको पनि होइन, त्यस्तो गर्नै हुँदैन। तर पनि यो आफ्नै बाउबाट सुरक्षित छैन भने, मान्छे आफ्नै घरमा सुरक्षित छैन भने कहाँ सुरक्षित हुने? त्यो सन्दर्भमा भनेको मैले फेरि। ल अरूसँग त हुन्छ नि त, ल अर्का घरमा बसिरह छ भने ल ए यहाँ त अब सुरक्षित छैन, म अर्को घर सर्छु, म अर्को ठाउँ जान्छु भन्ने त हुन्छ नि त केही न केही। तर आफ्नै घरमा त्यस्तो भएपछि, त्यो बाबासँग त्यस्तो भइसकेपछि गर्ने के छोरीहरूले? बाउ नै त्यस्तो निस्किसकेपछि। यो दिन प्रतिदिन खै के भइरहेछ, यो शिक्षाको कमी हो कि जनचेतनाको कमी हो कि खै के हो के हो क्या, कि जानी जानी डर नभएको हो यो कानुनबाट हो कि के हो, उल्लङ्घन गर्ने जानी जानी। यो यसमा मलाई किन हो किन अलिअलि यो स्थानीय तहहरूको पनि गल्ती लाग्छ क्या यो अलिअलि चाहिँ होइन। किनभने कतिपय ठाउँमा कस्तो हुँदो रहेछ भनेदेखि जो दोषी हुन्छ नि, जस्तै चाहे त्यो छोरा होस् छोरी होस्, यदि स्थानीय तहमा अथवा प्रहरी चौकीमा केही भन्न गयो भने तिनीहरूलाई चाहिँ कस्तो लाग्छ, यो बाउ नै बाउ ठुलो भनेपछि बाउ त गलत हुनै सक्दैन, यो ठुलो, यो त यो समाजको लागि एकदमै प्रतिष्ठित व्यक्ति भन्ने पनि हुन्छ नि कोही कोही समाजहरूमा, ए त्यो त गलतै हुन सक्दैन भन्ने मानसिकता हुँदो रहेछ क्या, सोच। त्यस्तो नगरपालिकाहरू स्थानीय तहमा पनि त्यस्तै हुन्छ होइन कतिपय ठाउँमा है, अनि प्रहरी चौकीहरूमा पनि त्यस्तो मानसिकता बसिसकेको छ क्या तिनीहरूको। तर प्रहरी भन्ने बित्तिकै के सोच हुनु पर्यो, गलत जो पनि हुनसक्छ, क्राइम जसले पनि गरेको हुनसक्छ, त्यो बाउ पनि हुनसक्ला, छोरा पनि हुनसक्ला, छोरी पनि हुनसक्ला, आमा पनि हुनसक्ला, हजुरबाउ पनि हुनसक्ला हजुरआमा पनि हुन सक्ला, अरू नै व्यक्ति पनि हुन सक्ला, छरछिमेकको व्यक्ति पनि हुन सक्ला, त्यस्तो पनि हुन्छ क्या कहिलेकाहीँ। तर प्रहरीले ए यही नै गलत होला, ऊ नै गलत होला, एकजनाको सुनेको भरमा हो, त्यस्तोहरूले चाहिँ प्रोत्साहन गर्ने हो कि गलत व्यक्तिलाई। गलत व्यक्ति त्यसपछि अझै आफूलाई के ठान्न थाल्छ, बलवान ठान्न थाल्छ, ओहो मलाई त प्रहरीले केही गर्दैन, त्यहाँदेखि बिग्रिने हो क्या समाज। खास गरी हेर्दाखेरि त अब लाग्छ नि त उसले गर हो गर, उसले ऊ त पुरै दोषी भइ नै हाल्यो, उसलाई त खास गरी फाँसीको सजाय भएको भए देशमा फाँसीको सजाय हुनुपर्ने हो। तर यस्तो केसमा केही न केही हदसम्म चाहिँ स्थानीय तह र यो के भन्छ प्रहरीहरू पनि हुन्छ क्या, चौकी जुन प्रहरी चौकीहरू हुन्छ नि सानोतिनो स्थानीय तहहरूमा, जस वडाहरूमा त्यस्तोहरूको त्यो, किनभने अब कहिलेकाहीँ हुन्छ नि कतिपयले सुसाइड गरिरहेको हुन्छ, के भइरहेको हुन्छ होइन, त्यसमा पनि स्थानीय तहहरूको दोषी हुन्छ क्या, किनभने उसले न्याय नपाएपछि त्यस्तो हुन्छ क्या, गर्नमा बाध्य हुन्छ, बाध्य बनाइएको हुन्छ। स्थानीय तह भन्ने चिज यो स्थानीय तहको पनि केही न केही जिम्मेवारी हुनुपर्छ क्या, जिम्मेवारी चाहिँ यस्तो कुराहरूमा। किनभने यो स्थानीय तहले त्यो भोट पाउने चक्करमा नेताहरूले, चाहे त्यो मेयर होस्, चाहे त्यो वडा अध्यक्ष होस्, चाहे त्यहाँको उपमेयर होस् होइन, चाहे त्यो प्रहरीहरूले तिनीहरूको दबाबमा आएर होस् होइन, पार्टीहरूको त्यो ठुलो मान्छेहरूलाई बचाउने प्रयास गरिन्छ क्या प्रायः जसो। अनि सानोतिनो कुरामा बचाउँदै बचाउँदै गइसकेपछि तिनीहरूको मन बढ्दै जान्छ क्या, अनि मन बढ्दै गइसकेपछि तिनीहरूले अझै त्योभन्दा ठुलो क्राइम गर्दै जान्छ क्या, डर नभएको भनिन्छ क्या त्यसलाई। र त्यो प्रोत्साहन गर्नमा केही न केही हदसम्म थोरै भए पनि, थोरै अब धेरै नभनौँ, थोरै भए पनि, अब सबभन्दा सुरुमा त त्यो बाउकै मति भ्रष्ट भएको होला होइन, त्यो प्रहरी जवानकै मति भ्रष्ट भएको होला, त्यही भएर उसले त्यस्तो काण्ड गर्यो होला होइन, नराम्रो चिज गर्यो होला, किनभने त्यो भनेको धेरै नराम्रै कुरा हो क्या। तर त्यसमा केही न केही प्रोत्साहन गर्नेमा चाहिँ अलिअलि स्थानीय तह यो प्रहरी चौकीहरू पनि हुन्छ क्या, थोरै थोरै भए पनि, किनभने तिनीहरूले प्रायःजसो त्यो पीडितको कुरा सुन्नुभन्दा पनि एउटा होल, एउटा भनौँ न मासले के भन्छ त्यो कुरातिर मात्र ध्यान दिन्छ क्या, एउटा व्यक्तिभन्दा पनि। ए यो सानो हो, सानो हो, गलतै होला भन्ने सोच मानसिकता पसिसकेको छ क्या व्यक्तिको, त्यो स्थानीय तहहरूको। र आफ्नो भोट पाउने उयसमा पछि भोट पाइँदैन कि, यत्रो मासले मलाई भोट दिँदैन कि, त्यस्तो सोच्ने होइन क्या स्थानीय तहले, झन् कहिले कदापि पनि सोच्नु हुँदैन। खै के भन्ने भन्ने यस्तो पापीहरूलाई त खै अब यो देशमा पनि फाँसीको सजाय ल्याउनै पर्छ जस्तो छ क्या। हस् त साथीहरू, मलाई मेरो मनमा लागेको कुराहरू मैले भने। हस् त, धन्यवाद।